आज मैले तपाईँसँग खुलासा गरेँ, मैले कसैलाई भनेको थिइनँ। मलाई धेरै ठाउँमा अफर थियो चुनाव लड्नको लागि, बालनजीले बोलाउनु भयो, रविजीलाई पनि मैले जेलमा भेटेको, चुनावमा तपाईँ हामीसँग मिलेर जानुपर्छ भन्नुभएको थियो।
आफूले आफूलाई हेर्दाखेरि एज अ पत्रकार कसरी हेर्नुहुन्छ?
14 वर्षको उमेरमा यो देशमा जेल जाने पत्रकार मै हुँ। 62-63 सालको जनआन्दोलनमा, दोस्रो जनआन्दोलनमा 27 पटक अभिव्यक्ति स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि जेल गएको मान्छे मै हुँ।
सानै उमेरदेखि जेल जानु पर्यो, धेरै चिजहरू झेल्नु पर्यो आफूले, त्यसले गर्दा चाहिँ ऋषिजीको शैली अलिकति अग्रेसिभ छ, त्यो चाहिँ त्यो आफ्नो विगतले गर्दा त्यस्तो बनाएको हो यहाँलाई?
होइन, म सानैदेखि विद्रोही स्वभावको मान्छे हो एकदम।
नेपाली जनताले खोजेको चाहिँ के रहेछ जस्तो लाग्छ?
नेपाली जनताले धेरै कुरा खोजेकै छैन, विकास होस्, जनतालाई खुसी राख्ने हो भने स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क गर्नुपर्छ।
अनि यो सबै चिज आजसम्म किन नभएको त?
नेताहरू चुके नि त, नेताहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेन, नेसनल इन्ट्रेस्टमा उनीहरूले काम गरेनन्, पर्सनल इन्ट्रेस्टमा काम गरे उनीहरूले।
तपाईँ आफू एज अ पत्रकार नेताहरूलाई झकझकाउने काम गर्नुहुन्थ्यो है?
मैले धेरै पटक गरेँ सरिताजी, रिपोर्टर्स क्लबमा मैले बस कति चलाएँ, कति चलाएँ, कति चलाएँ, मैले देशभरि गएर भने ए भ्रष्टाचार अन्त्य गर।
अब पत्रकारितामा चाहिँ इन्भल्भ हुने प्लान छ कि छैन?
Abroad Education Partner Grace International.
Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning.
Beauty and Skincare Partner Aura Skincare. Natural Gems Partner RDS Gems and Antique. हामी कहाँ ग्रह, राशि तथा ज्योतिष परामर्शका अनुसार रत्नहरू, रिङ्स, लकेट्स र आवश्यकता अनुसार कस्टमाइज गरेका डिजाइनहरू पाउन सक्नुहुनेछ। Our supporting partner Mark Homes.
Your love. Visit our display home and discover why families trust Marquee Homes.
Authentic Taste Partner Amako Achar. Luxury Lifestyle Decor Partner Antique Darbar. Digital Print Media Partner Quality Printout. Tech and Innovation Partner Tech Access. SMS Communication Partner Akash SMS. Beauty and Personal Care Partner Robin's Den Boutique Salon. Corporate and Brand Activation Partner Events Darbar. Greenery Plant Decor Partner Gamalaghar. Our gift hamper partners Motor Sewa. Travel Partner Sawari Booking. Gift Hamper Partner Ekwatch. Health Service Partner Hope Hospital. Gift Hamper Partner Lumi by San. Ecosystem and Hospitality Partner iCafe. Hamper Partner Ama's Creation. Official Culinary Lifestyle Partner Aura Kitchen Decor. Photo Studio Partner Photo Creation Gazing Lens. Marketing and Branding Partner Kubility. Production Partner Digital Gurkha. Program Producer Raise Apex.
नमस्कार श्रोताहरू, हजुरहरूलाई स्वागत छ आजको पडकास्टमा। आज हामी कुरा गर्न जाँदैछौँ एकजना प्रसिद्ध नेपाली पत्रकार र मिडिया व्यक्तित्व ऋषि धमलाको जीवन यात्राको बारेमा। ऋषि धमलाको जन्म 12 नोभेम्बर 1966मा धादिङ जिल्लामा भएको हो। उनको असली नाम दुर्गा राज धमला हो, तर पछि ऋषि धमला भनेर चिनिने भए। गाउँमा बढेर उनको शिक्षा काठमाडौँमा पुरा भयो। सुरुमा उनको जीवन सजिलो थिएन, तर उनको सपना थियो एक पत्रकार बन्ने। उनको पत्रकारिता यात्रा 1990को दशकमा सुरु भयो, जब नेपालमा बहुदलीय प्रजातन्त्र आयो। ऋषि धमलाले रिपोर्टर्स क्लब नेपालको स्थापना गरे, जहाँ राजनीतिक नेताहरू र मिडिया व्यक्तित्वहरू एकै ठाउँमा आएर चर्चा गर्न थालेको थिए। उनको प्रश्न सोध्ने स्टाइल धेरै बोल्ड र कन्ट्रोभर्सियल छ। उनको पपुलर टिभी सोजहरूमा जनता जान्न चाहन्छन् र बानी बहस सम्मिलित छन्। 2009मा उनलाई एक आर्म्ड ग्रुपसँग सम्बन्ध भएको आरोपमा गिरफ्तार गरिएको थियो, तर प्रमाण नहुँदा उनको मुक्ति भयो। उनको इन्टरभ्यू स्टाइललाई कतिले सेन्सेसनलिस्ट भनेर आरोप लगाए, तर कतिले उनको बोल्डनेसलाई प्रशंसा गरे। उनको जीवनमा एक इन्ट्रेस्टिङ कथा छ। उनको रोल नेपाली फिल्म भाइरल गोर्खेमा पनि देखिएको छ, जहाँ उनको पत्रकारको भूमिका नै उनको रियल लाइफको रिफ्लेक्सन हो। ऋषि धमलाको बिहे एलिजा गौतमसँग भएको छ, जो एक एक्ट्रेस र मिडिया पर्सनालिटी छन्। उनीहरूको दुई सन्तान छन्, एरिक र एरिका। उनको पर्सनल लाइफ पनि मिडियामा धेरै चर्चाको विषय बनेको छ। ऋषि धमला एक यस्तो पत्रकार हुन् जसले नेपाली मिडियामा बोल्डनेस र कन्ट्रोभर्सीको नयाँ च्याप्टर खोलेको छ। उनको जीवन यात्रा हामीलाई देखाउँछ कि जर्नलिजममा बोल्डनेस र रिस्क लिन सक्ने मानिसहरू नै धेरै सामाजिक प्रभाव पार्न सक्छन्।
हजुर, भर्खरै हामीले यहाँलाई हाम्रो गेस्टको बारेमा सानो इन्ट्रोडक्टरी भिडियो देखायौँ नै र अहिले हामीसँग हाम्रा अतिथि स्टुडियोमा आइसक्नु भएको छ। ऋषिजी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much सरिताजी, आराम हुनुहुन्छ?
म एकदम ठिकठाक छु, यहाँलाई?
तपाईँलाई बधाई छ, सफलताको शुभकामना दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको सदस्य बन्नुभयो। तपाईँको काम, तपाईँको क्षमता, तपाईँको राजनीतिमा रुचि, अनुभव, राजनीतिप्रति तपाईँको आस्था विश्वास, जनताप्रति तपाईँको प्रेमले तपाईँ चाहिँ एउटा देशको सबभन्दा ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सचिवालय सदस्य बन्नु भएको छ। त्यसमा राम्रोसँग काम गरेर सफल महिला नेत्री, यो देशको असल महिला नेत्री, सबैको प्रिय महिला नेत्री, 3 करोड जनताले वाह वाह सरिताजी भनेको चाहिँ म सुन्न, हेर्न, जान्न चाहन्छु।
धन्यवाद ऋषिजी, कति राम्रो शुभकामना दिनुभयो सुरुमै र मैले यसलाई एकदम आत्मसात गरेर ग्रहण पनि गरेँ। धेरै धेरै धन्यवाद
तपाईँलाई। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले राम्रो छनौट गर्नुभयो, उहाँको छनौट एकदम मलाई मन पर्यो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, रविजीलाई पनि, किनभने तपाईँ जस्तो सक्षम महिलालाई पार्टीको सचिवालय ल्याउनु भयो।
धन्यवाद। र आगामी दिनमा सबैजनाको आशा अनुरूप काम गर्नेछु। अब हामी कार्यक्रमतिर लागौँ है, नत्र फेरि मलाई त मैले आज इन्टरभ्यू गर्छु भनेर बोलाएको ऋषिजीले मलाई धेरै प्रश्न सोधिदिनु होला हो।
एकदम होइन, आज तपाईँले गर्ने हो।
अनि प्रिटी मच सबैजना नेपालकै हकमा कुरा गर्नुपर्दा सबैजनाकै इन्टरभ्यू लिइसक्नु भएको छ भन्दा पनि खासै फरक नपर्ला। अनि आफू चाहिँ त्यो इन्टरभ्यू दिने चेयरमा बस्दाखेरि कस्तो फिल हुन्छ?
राजनीतिमा, सामाजिक चाहिँ क्षेत्रमा अथवा हरेक तर तबका लाग्ने मान्छेहरूको अथवा पत्रकारितामै लाग्ने मान्छेहरूले अन्तर्वार्ता लिने र दिने यो परम्परा नै भइसक्यो हाम्रो देशमा। मैले बीपी कोइरालाको एउटा प्रोफाइल वृत्तचित्र हेरेको थिएँ, पढेको थिएँ। बीपीलाई मान्छेले राजनीतिभन्दा पनि साहित्यिक व्यक्तिको रूपमा हेर्छन्, साहित्यकार, सफल साहित्यकारको रूपमा हेर्छन्। साहित्यिक क्षेत्रमा उहाँको ठुलो चाहिँ त्याग, समर्पण र योगदान, उहाँले लेखेका कृतिहरू अझै पनि अहिलेको पुस्ताहरूले पनि पढ्छन्। त्यसैले मान्छेहरूमा सिप क्षमता हुनुपर्छ। आज सरिता ज्ञवाली राजनीति गर्ने मान्छे, पत्रकारिता गर्ने मान्छे, राम्रो प्रेजेन्टर, सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गरेको एउटा महिला नेत्री, एउटा पार्टीको सशक्त प्रतिभाशाली महिला नेत्री किन आज ऋषि धमलाको यो अन्तर्वार्ता लिनको लागि तपाईँको यो कार्यक्रम मलाई बोलाउनु भयो त?
यस्तो छ, किनकि जो मान्छे जे गरिराखेको छ नि उसले त्यो काम गर्दाखेरि हामी कहिलेकाहीँ के कुरामा पनि चुक्यौँ भने हामीले काम त कुनै पनि सानो ठुलो त हुँदैन, आफूलाई आउने चिजमा निरन्तरता दिइराख्नु त राम्रो कुरा पनि हो। फेरि म त ऋषिजीको फ्यान पनि हुँ। ऋषिजीको डिसिप्लिन यदि ममा हुन्थ्यो भने अझ कति राम्रो हुन्थ्यो होला, सुनमा सुगन्ध हुन्थ्यो होला जस्तो लाग्छ। मैले जहिले पनि अफ रेकर्ड पनि ऋषिजीको बारेमा कुराकानी गरिराखेकी पनि हुन्छु। अलिकति विगतमा जाने हो भने ऋषि धमलालाई एज अ पर्सन यहाँले हेर्नु पर्यो, एज अ व्यक्ति भने कसरी हेर्नुहुन्छ, कसरी चिन्नुहुन्छ उहाँलाई?
ऋषि धमला भनेको एकजना किसानको छोरो, गाउँमा पढ्दा पढ्दै सङ्घर्ष गर्दा गर्दै काठमाडौँमा भौतारिएर आएको, घरबाट बुवाको कन्तुरबाट पैसा चोरेर भागेर काठमाडौँ आएको एकजना 12-13 वर्षको उमेरमा बालक भन्छु, काठमाडौँ आएको बालक, जसले पहिलोपटक धरहराको फेदमा आएर काठमाडौँ हेऱ्यो र त्यहाँ 3-4 घन्टा बिताएर त्यहीँ सुत्यो र उसले सोच्यो अब म काठमाडौँमा केही गर्नुपर्छ। त्यो धरहराको फेदमा सुतेर उसले महसुस गर्यो। 2045 सालतिर होला म जब काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि मसँग यहाँ बस्ने ठाउँ पनि थिएन, खाने ठाउँ पनि थिएन, आफन्तको घर थियो। म भागेर काठमाडौँ आएको मान्छे, मैले सानै आमा गुमाएको मान्छे, 14-15 वर्षको उमेरमा काठमाडौँ आउँदाखेरि आफ्नो आमालाई मैले सानै उमेरमा गुमाउँदाखेरि 7 वर्षको उमेरमा मैले आमा गुमाएँ। मेरो बुवाले मलाई पठन पाठनमा ध्यान दिनुहुन्थ्यो, पढ्नुपर्छ भन्नुहुन्थ्यो, अत्यन्त माया गर्नुहुन्थ्यो। बुवालाई नसोधिकन म भागेर काठमाडौँ आएँ र काठमाडौँ आइसकेपछि म टडकमा चढेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि राति 2:30 बजे धरहराको फेदमा आइपुगेँ। अब कहाँ जाने, राति त्यहीँ सुतेँ, सुन्धारामा धरहराको फेदमै सुतेँ। बिहान उठेर यसो हेरेँ, काठमाडौँ उज्यालो भइसकेको थियो। अब के गर्ने, कहाँ जाउँ, कालधारातिर लागेँ। आफन्त कहाँ पुगेँ, आफन्तले सोधे किन आएको भागेर, अब यहीँ बस्छ भने त्यही घरमा बसेँ। संस्कृत पाठशाला रानी पोखरीमा भर्ना भएँ, 6 कक्षामा पढेँ। म पढिरहेको थिएँ संस्कृत पाठशालामा, गाउँबाट मेरो बुबा लिन आउनुभयो।
फेरि म काठमाडौँबाट धादिङ फर्केँ। मेरो जीवनमा मैले धेरै सङ्घर्ष गरेको छु सरिताजी। मैले सानै उमेरमा काम गर्ने मान्छे, म घरमा वनमा जान्थेँ, घाँस दाउरा काट्थेँ, गाई भैँसी चराउँथेँ, दुःख गर्थेँ, खेतबारीमा जान्थेँ, पानी लगाउँथेँ, कुलो लगाउँथेँ। राति 2:30 बजे 3 बजे गाउँमा के हुन्थ्यो भने पानी चोर्ने काम हुन्थ्यो। अब कसैले गएर कुलो चाहिँ तपाईँको आफ्नै बारीमा खेतमा लगाउँथे, म चाहिँ त्यहाँ गएर त्यो फर्काउँथेँ फेरि आफै गएर। त्यसले गर्दाखेरि मैले चाहिँ धेरै चाहिँ दुःख कष्ट गरेको छु, सङ्घर्ष गरेको छु। काठमाडौँ फेरि आएँ, त्यहाँ गाउँमा 7सम्म पढ्ने स्कुल थियो शङ्खादेवी, 8 पढ्न म काठमाडौँ आएँ, जनप्रवादमा भर्ना भएँ। त्यसपछि मेरो पत्रकारिताको यात्रा सुरु भयो 46 सालको जनआन्दोलनबाट।
आफूले आफूलाई हेर्दाखेरि एज अ पत्रकार कसरी हेर्नुहुन्छ?
मैले नेपाली पत्रकारितामा सरिताजी सबै विधामा काम गरेँ। म एउटा हक्करबाट पत्रकारितामा आएको मान्छे, काम गरेको मान्छे। मान्छेहरू कामको बारेमा भन्न चाहँदैन, म भन्न चाहन्छु। किन भन्दाखेरि 2046 सालको जनआन्दोलन सुरु हुँदै थियो। नेपालमा चाहिँ त्यतिखेर गोर्खापत्र बाहेक अरू कुनै पत्रिका थिएन। समालोचना दैनिक निकाल्नुभयो जीवेन्द्र सिमखोडा, रामचन्द्र भट्टराई, स्वर्गीय रामचन्द्र भट्टराई, उहाँको निधन भइसकेको छ। एउटा राम्रो टिम थियो। त्यो पत्रिकाको म संवाददाता थिएँ, रिपोर्टर थिएँ, व्यवस्थापक थिएँ र त्यो पत्रिका लगेर म मार्केटमा बेच्थेँ, कराउँथेँ। किन भन्दाखेरि त्यतिखेर पत्रिका बेच्न मान्छे डराउँथे। तुरुन्त सरकारले, पञ्चायती सरकारले उसलाई थुन्थ्यो, गिरफ्तार गर्थ्यो, समात्थ्यो। समालोचना दैनिक मैले रत्न पार्कमा लिएर जाँदाखेरि म 2 पटक पुलिसको गिरफ्तारीमा परेको छु र 7 दिन हिरासतमा बसेको छु। मेरो मामा पर्नुहुन्छ विष्णु प्रताप शाह हुनुहुन्थ्यो त्यतिखेर अञ्चलाधीश। उहाँले मलाई सोध्नुभयो, के गर्न आएको भान्जा, प्रजातन्त्र ल्याउनु पर्ने भनेर भन्नुभयो। हो, मलाई प्रजातन्त्रको लागि भनेर म समालोचना दैनिक बेचेर पत्रकारितामा आएको मान्छे, हक्कर बनेर म पत्रकारिता आएको मान्छे। मैले पत्रकारितामा सबै काम गरेँ, कुनै पनि विधा बाँकी छैन। म जिरोबाट पत्रकारितामा आएको मान्छे। आज मैले नेपाली मिडिया इन्डस्ट्रीमा 4-5वटा मिडियाको नेतृत्व गर्छु, रेडियोको, टेलिभिजनको, अनलाइनको, रिपोर्टर्स क्लबको। त्यसैले गर्दाखेरि मैले 200-400 मान्छेलाई रोजगारी दिएको छु नेपाली पत्रकारितामा। मैले जिरोबाट काम गरेँ, मैले कुनै पनि विधा बाँकी राखिनँ, आर्थिक, सामाजिक, राजनीतिक। मैले त्यतिखेर प्रिन्टिङ मिडियाबाट सुरु गरेको मान्छे, छापा माध्यमबाट सुरु गरेको मान्छे, अहिले आएर सोसल मिडियाको यति ठुलो क्रेज छ। हेर्नुहोस् त, हामीले त्यतिखेर काम गर्दाखेरि के गर्नु पर्थ्यो थाहा छ? न्युज लेख्नु पर्थ्यो, लेखेको न्युज पनि आफै टाइपिङ गर्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट पत्रकारिता अहिलेको युग हेर्नुहोस् त हात हातमा छ। तपाईँले अहिले मैले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, इन्टरभ्यू एक सेकेन्डमा एउटा क्लिप हाल्नु भने विश्वव्यापी रूपमा जान्छ। यति पावरफुल मिडियामा अहिले हामी छौँ। सोसल मिडिया, यसको प्रभाव सोसाइटीमा कति सशक्त छ। त्यसैले मैले के भनेको छु भने मैले radio, television, online, social media, print media सबैमा काम गरेको मान्छे म, सबै मिडियामा। त्यसैले नेपाली पत्रकारितामा धेरै चुनौतीहरू पनि छ, अवसरहरू पनि छ। तपाईँ पनि एउटा राम्रो प्रेजेन्टरको रूपमा आज नेपाली जनताको बिचमा जुन किसिमको तपाईँको एउटा सोच चिन्तन छ नि नेपाली पत्रकारितामा, तपाईँले पनि त सबै मिडियामाहरूमा काम गर्नुभयो, टेलिभिजनहरूमा काम गर्नुभयो होइन, सबैसँग तपाईँको राम्रै सम्बन्ध छ। तर पनि नेपाली पत्रकारितालाई हामीले व्यावसायिकतामा लिएर जान सकेका छैनौँ। नेपाली पत्रकारिता आज स्वतन्त्र, निष्पक्ष र व्यावसायिक पत्रकारितामा किन गएन भन्ने मात्र मेरो प्रश्न हो।
किन गएन?
यसका कारणहरू धेरै छन् सरिताजी। हामी व्यक्तिको पछाडि लाग्यौँ, हामी दलको पछाडि लाग्यौँ, हामी सिस्टमको पछाडि, हामी सबै पत्रकार भन्छौँ।
हामी एज इन पत्रकार
अहिले केही मात्रामा पत्रकारहरू पनि परिवर्तनशील भएका छन्। पत्रकारहरूले पनि अहिले आएर आफूलाई समय र परिस्थिति अनुसार अगाडि बढाउनु भएको छ। उहाँहरूले पनि अहिले जनताको लागि काम गर्नुपर्छ। पत्रकारको लागि सबभन्दा ठुलो कुरो देश र जनता हो। किनभने होइन, मैले पनि विगतमा कमी कमजोरी गरेँ होला, मैले गरेको छैन भन्दिनँ सरिताजी, तर मैले सिस्टमको लागि लडेँ।
भनेपछि तपाईँ पनि अछुतो हुनुहुन्न यो कुराबाट।
म 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा यो देशमा जेल जाने पत्रकार मै हुँ। 62-63 सालको जनआन्दोलनमा, दोस्रो जनआन्दोलनमा 27 पटक अभिव्यक्ति स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि जेल गएको मान्छे मै हुँ।
त्यो चिजले गर्दा हो ऋषिजी, जस्तै सानै उमेरदेखि जेल जानु पर्यो, धेरै चिजहरू झेल्नु पर्यो आफूले, त्यसले गर्दा चाहिँ ऋषिजीको शैली अलिकति अग्रेसिभ छ, जाजुल्ले छ भन्छन् नि जुन, त्यो चाहिँ त्यो आफ्नो विगतले गर्दा त्यस्तो बनाएको हो यहाँलाई?
होइन, म विद्रोही स्वभावको मान्छे हो एकदम। किनभने घरमा सानैदेखि म किन आमा गुमाएँ मैले, मेरो चाहिँ ठुलो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँले 25 वर्ष शासन गर्नुभयो गाउँमा। म त्यहाँबाट त्यो परिवारबाट विद्रोह गरेर आएको मान्छे, उहाँको शोषणबाट उहाँले गाउँमा जनतालाई दुःख दिनुहुन्थ्यो। म भन्थेँ यस्तो नगरौँ, राम्रो काम गर्नुपर्छ। म विद्रोही स्वभावको मान्छे, म दुःख पनि गर्छु र म अन्याय अत्याचार सहन सक्दिनँ। जेनजी आन्दोलनको बेलामा आज जसरी अब जेनजी आन्दोलनपछि आज राष्ट्रिय स्वतन्त्र पार्टी देशको नेतृत्व गरिराखेको छ, प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। बालेन शाहले राजनीतिमा आउनु अघि मैले भर्खरै एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, मैले लिएको इन्टरभ्यू धमलाको हमलामा उहाँले मलाई अन्तर्वार्ता दिनुभएको थियो। उहाँलाई मैले धेरै कुरा सोधेको छु, त्यो अन्तर्वार्ता मैले अहिले हेरिराखेको थिएँ। किन भन्दाखेरि एउटा युवाले यो देश परिवर्तन गर्न सक्छ भन्ने सन्देश बालेन शाहले दिनुभएको छ। मैले जेनजी आन्दोलनको कुरा किन उठान गरेको छु भने सरिताजी, तपाईँ पनि यो देशमा परिवर्तनको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि सशक्त रूपमा लडेको एउटा महिला नेत्री हो। किन यो देशमा विकृति छ, विसङ्गति छ, व्यथिति छ, अन्याय छ, अत्याचार छ, शोषण छ भनेर हामी सबै लडेको हो नि त। यो देशमा नेताहरूले काम गरेनन्, भ्रष्टाचार गरे, सुशासन छैन, कुशासन छ, नेताहरूले देश बनाउन सकेनन्। किनभने 35 वर्षमा देश झन् कङ्गाल भयो, देशमा झन् तपाईँको चाहिँ समस्या आयो, नेताहरूले नातावाद, कृपावाद र व्यक्तिगत स्वार्थको लागि काम गरे भनेर हामीले जुन किसिमको आन्दोलनको जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनलाई मैले व्यापक रूपमा समर्थन गरेको मान्छे म। हेर्नुहोस्, जेनजी आन्दोलन भइरहँदाखेरि पनि मैले सडकमा गएर जेनजी आन्दोलनलाई समर्थन गरेँ। टेलिभिजनको माध्यमबाट प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा मैले विशेष रूपमा जेनजीहरूलाई धेरै ठाउँ दिएँ, स्थान दिएँ। र भदौ 23 र 24 गते जेनजी आन्दोलन भइरहँदाखेरि 25 गते रिपोर्टर्स क्लबमा अहिलेको गृहमन्त्री सुदन गुरुङलाई बोलाएर जेनजीहरूको एजेन्डा सार्वजनिक गर्ने मान्छे म हुँ। जेनजीहरूको एजेन्डा के हो त, त्यसको मैले मध्यस्थता गरेको मान्छे हुँ। म एकदम गर्वको साथ भन्छु सरिताजी, त्यो कुरा बालेन शाहलाई थाहा छ, रवि लामिछानेलाई थाहा छ। सुन्नुहोस्, किनभने रवि लामिछाने जेलमा हुँदाखेरि म गएर उहाँलाई भेटेँ, उहाँले मलाई भन्नुभएको थियो त्यतिखेरको तत्कालीन सरकारले काङ्ग्रेस एमाले गठबन्धनले मलाई फसायो, दुःख दियो, प्रतिशोध साध्यो ऋषिजी उहाँले भन्नुभएको थियो क्या मलाई।
ऋषिजी,
त्यो हुन पनि हो। मैले तपाईँलाई कहाँनिर लिएर जान चाहन्छु भन्दाखेरि अहिले जेनजी आन्दोलनको कुरा गरिरहँदाखेरि मैले तपाईँले भन्नुभयो नि त, हामीहरूले पनि गल्ती गरेका छौँ विगतमा, किनभने दलहरूले पनि गल्ती गरे। अब हामी सबै सच्चिनुपर्छ, सुध्रिनुपर्छ, समय र परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ, देश बनाउनुपर्छ क्या। मैले त्यसैले नेपाली पत्रकारितामा तटस्थता र निष्पक्षता र व्यावसायिक पत्रकारिता आजको आवश्यकता हो। अब म यो देश र जनताको लागि पत्रकारिता गर्नुपर्छ। अहिले म पत्रकारिताको माध्यमबाट भन्दा पनि एकजना राजनीतिक कर्मीको नाताले म के भनिरहेको छु भन्दाखेरि देश बनाउने भनेको अबको पुस्ताले हो, युवा पुस्ताले हो, बालेन शाहको नेतृत्व सरकारले हो। भन्नुहोस् त,
नेपाली जनता, तपाईँले त प्रत्यक्ष गएर उहाँहरूलाई भेट्ने बोल्ने मौका पाउनुभयो, तपाईँले मिडिया क्षेत्रमा यत्रो योगदान दिनुभएको, तपाईँ पत्रकार होइन, नेपाली जनताले खोजेको चाहिँ के रहेछ जस्तो लाग्छ?
नेपाली जनताले खोजेको 4-5 वटा कुरा छ। नेपाली जनता इमान्दार हुनुहुन्छ। नेपाली जनताले धेरै कुरा खोजेकै छैन। विकास होस्, जनता खुसी होस्, केमा एउटा स्वास्थ्य र शिक्षा निःशुल्क होस्। हामीले यो देशलाई साँच्चीकै सम्पन्न गर्ने हो भने, विकास गर्ने हो भने, देशलाई सम्पन्न बनाउने हो भने, जनतालाई खुसी राख्ने हो भने स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क गर्नुपर्छ। मेरो स्पष्ट एजेन्डा छ। म गाउँमा गएँ, कुना काप्चामा गएँ, कर्णालीमा गएँ, मध्य प्रदेशमा गएँ, देशभरि घुमेँ, 77 जिल्लामा गएँ, 753 सरकारका कतिपय ठाउँमा पुगेँ। त्यहाँको जनताको मेन समस्या भनेको स्वास्थ्य र शिक्षा छ। म रौतहटमा गएँ, रौतहटमा जाँदाखेरि 50% जनता अझै पनि साक्षर छैन, त्यहाँ साक्षर छैनन् सरिताजी, पढ्न पाएको छैनन्, खान पाएको छैनन्, बस्न पाएको छैनन्, बस्ने ठाउँ छैन, उपचार गर्ने ठाउँ छैन, उपचार गर्ने ठाउँ छैन, अस्पताल छैन, सुविधा सम्पन्न अस्पताल छैन।
यो हजुर,
एकजना बिरामी उपचार नपाएर छटपटाइरहेको छ, ऊ मृत्युको मुखमा पुगिराखेको छ, कसैले सहयोग गर्दैन। किन सहयोग गर्ने? पैसा छैन कोहीसँग पनि। गाउँघरमा पीडा छ, जनतामा गरिबी छ, अशिक्षा छ, भोकमरी छ, समस्या छ, देशमा विकराल समस्या छ। आज हामी नयाँ सरकार बनिसकेपछि नयाँ सरकारले गर्नुपर्ने कामहरू, दायित्वहरू, जिम्मेवारी धेरै छ। तर गर्नुपर्ने काम के के भन्नुभयो नि तपाईँले, खास गरी पहिलो भनेको स्वास्थ्य र शिक्षालाई निःशुल्क गरौँ, मेरो एजेन्डा छ देश बनाउनको लागि। दोस्रो भनेको सुशासन दिउँ, शासन व्यवस्थामा सुशासन चाहिन्छ, लोकतन्त्रमा सुशासन चाहिन्छ। सुशासन भएन भने देशमा विकास हुँदैन, असम्भव विकास। शिक्षा र स्वास्थ्य निःशुल्क सुशासन चाहियो। सुशासन दिइसकेपछि मान्छेको जनजीवनमा छ नि के खोज्छ मान्छेले भन्दाखेरि मान्छे खुसी हुन चाहन्छ। देशमा विकास होस्, समृद्धि होस्, सम्पन्नता, जनताले रोजगारी पाओस्, टुरिज्म सेक्टरमा आमूल परिवर्तन होस्, विश्वका पर्यटकहरू नेपाल आओस्, 10 लाख होइन 50 लाख पर्यटक नेपाल लिएर आउँ। सुन्नुहोस्, यो देशको विकासको लागि पर्यटन क्षेत्रको विकास गरौँ, कृषिमा व्यापक रूपमा क्रान्ति गरौँ, किसानहरूलाई मल दिउँ, बिउ दिउँ समय अनुकूल।
अनि यो सबै चिज आजसम्म किन नभएको त?
नेताहरू चुके नि त, नेताहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेन, नेसनल इन्ट्रेस्टमा उनीहरूले काम गरेनन्, पर्सनल इन्ट्रेस्टमा काम गरे उनीहरूले। उनीहरूले आफ्ना सीमित मान्छेहरूको उनीहरू कब्जामा परे, सीमित मान्छेहरूको इन्ट्रेस्टमा काम गरे।
तपाईँ आफू एज अ पत्रकार नेताहरूलाई झकझकाउने काम गर्नुहुन्थ्यो है आफ्नो आफ्नो?
मैले धेरै पटक गरेँ सरिताजी, रिपोर्टर्स क्लबमा मैले बस कति चलाएँ, कति चलाएँ, कति चलाएँ। मैले देशभरि गएर भने, ए भ्रष्टाचार अन्त्य गर, ए भ्रष्ट नेता हो, देश बिगार्यौ भन्ने मान्छे म।
यही तिक्तता देखेर तपाईँ राजनीतिमा होमिनु भएको हो?
होइन, पत्रकारिताको माध्यमबाट राजनीतिमा आउने अब धेरै मान्छेहरू पछिल्लो समय आउनु भएको छ।
छ होइन, हो, एकदम।
रविजी पनि पत्रकारिताको माध्यमबाट राजनीतिमा आउनुभयो। र म इतिहासतिर लिएर जान चाहन्छु, जस्तो बीपी कोइराला साहित्यकार मान्छे, साहित्यकार हो नि त, उहाँ पनि राजनीतिमा सफल हुनुभयो नि त। कृष्णप्रसाद भट्टराई पत्रकार, पहिलो पत्रकार सङ्घको, अहिलेको पत्रकार महासङ्घको सभापति र रुसको कम्युनिस्ट पार्टीको महासचिवको अन्तर्वार्ता लिएको मान्छे सरिताजी।
होइन, यदि
कृष्णप्रसाद भट्टराई पनि पत्रकारिताबाट राजनीतिमा सफल हुनुभयो। बीपी कोइराला साहित्यकारबाट राजनीतिमा सफल हुनुभयो, साहित्यिक एउटा व्यक्ति, साहित्यकार हो नि त, कुशल साहित्यकार। मेरो प्रश्न कहाँनिर भन्दाखेरि म किन राजनीतिमा आएँ भन्दाखेरि पत्रकारिताको माध्यमबाट मैले धेरै प्रश्नहरू गरेँ, त्यो प्रश्नको जवाब मैले पाइनँ। मैले नेताहरूलाई सोधेँ किन देश बनाउन सकेनौ, उनीहरूको जवाबबाट म सन्तुष्ट भइनँ। किन भ्रष्टाचारलाई कारवाही गर्न सकेनौ भन्दा उनीहरूको जुन किसिमको सोच चिन्तन दृष्टिकोणबाट म सहमत भइनँ, विचारबाट म सहमत भइनँ। उनीहरूले देश बिगारे, पुराना दलका पुराना नेताहरूले देश बिगारेकै हो। म खुलम खुला भन्न चाहन्छु, नयाँ दलका नेताहरूको लागि यो अवसर छ अहिले, सत्तामा पुग्ने दलहरूलाई, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अवसर छ। तपाईँले भनिरहनु भएको छ कि नेपालमा कमी कमजोरी सबैको भयो,
एकदमै।
कोही पनि अछुतो छैन, हेर्दै जानेहरू कमी कमजोरी म पनि देखिन्छ, ममा पनि देखिन्छ, तर त्यसलाई अब हामीले कोट्याएर समस्याको समाधान हुँदैन।
छैन, हुँदैन।
अब हामीले नयाँ सोच राखेर, नयाँ चिन्तन दृष्टिकोण, सकारात्मक सोच राखेर अब देशमा ड्रास्टिक चेन्ज गर्ने। एकले अर्कालाई गाली गरेर आज म भनिरहेको छु, अब गाली गर्ने कुरा म पनि छोडिदिन्छु, अब गाली गरेर समस्या समाधान हुँदैन। अब हामीले एक वर्ष बालेन शाहको नेतृत्व सरकारलाई सकारात्मक सोच राखेर समर्थन गरौँ, मेरो भनाइ छ, यो प्रस्ताव हो।
काम गर्ने वातावरण त दिउँ।
होइन, काम गर्ने वातावरण दिउँ, एक वर्ष दिउँ न, एक वर्षभित्र बालेन शाहको नेतृत्व सरकारले सुशासन दिन सकेन भने मात्रै प्रश्न उठाउँ क्या पहिला। एक वर्ष एकजना व्यक्ति जसले देश बनाउन आएको छ, विकास गर्छु भनेर आएको छ, भ्रष्टाचारलाई कारवाही गर्न एक्सन पनि गरिराखेको छ, काम पनि भइराखेको छ, अहिले हामीले विरोध गर्ने होइन। यो कुरा मैले भनिरहँदाखेरि धेरै मान्छेले मलाई प्रश्न सोध्छन्, तपाईँ बालेन शाहको प्रशंसक किन भनेर भन्छन्। मैले भने युवाहरूलाई अब अवसर नदिने हो भने यो देश के बिगार्ने त, अब यो देश नबनाउने त। अब राणा शासन त जङ्गबहादुर राणा, जङ्गबहादुर नेपालको इतिहासमा प्रधानमन्त्रीको नाम लिँदाखेरि राम्रो काम गर्ने प्रधानमन्त्रीहरूको इतिहासमा छन्, नाम लिँदाखेरि म भन्छु मलाई जङ्गबहादुर मनपर्छ अरे, बीपी कोइराला मनपर्छ अरे, किनभने मैले भनेको होइन। अब अहिले आएर बालेन शाहले राम्रो काम गर्नु मलाई बालेन शाह मनपर्छ।
होइन, जसले राम्रो काम गर्छ, देशलाई जसले राम्रो गर्छ।
मनमोहन अधिकारी, मनमोहन अधिकारी जसले 9 महिनामा राम्रो काम गर्नुभयो नि त, त्यतिखेर राम्रा मान्छेहरू पनि थियो। गिरिजाप्रसाद कोइरालाले 62-63 सालको जनआन्दोलन सेभ ल्यान्डिङ गरेकै हो, सशस्त्र द्वन्द्वलाई छ नि शान्तिमा रूपान्तरण गरेकै हो।
हो
म किनभने कृष्णप्रसाद भट्टराई जस्तो एकदम बालुवाटारबाट निस्किँदाखेरि सरिताजी एउटा बाक्सा होइन लिएर बाहिर होइन, सुरागी लिएर बाहिर होइन,
हो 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 ऋषिजी, अनि यो सबै कुराहरू हो त, हो त, होइन, राम्रो राम्रो गरेकोलाई सबैले राम्रो नै भन्छ होइन, आजको दिनसम्म पनि।
ट्याङ्का लिएर बाहिर हो नि त। इमान्दार मान्छे होला, हामीले प्रशंसा हो। गणेशमान सिंहले प्रधानमन्त्री पद त्याग्नुभयो, जस्तो रविजीले चाहेको भए प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो नि त, तर उहाँले बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो। किन प्रधानमन्त्री भनेको मान्छेको जीवनमा आउँछ जान्छ, नेता भनेको चाहिँ दूरदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ।
ठ्याक्कै यसरी नेताको कुरा गर्दाखेरि ऋषिजीले पनि यी नै मुद्दाहरू उठाउनु भएको थियो, सुशासन होइन, शिक्षा, स्वास्थ्य, यी सबै कुराहरू गरौँ भनेरै चुनावमा आउनुभयो होइन। अनि यही एजेन्डा हुँदाखेरि र अहिले यसरी एउटा चेन्जको, परिवर्तनको माहौलमा जनताहरूले रोज्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामीले भनिन्छ नि, यहाँले भन्नुभएको जस्तो हामीले गरेका सबै कुरा सही हुँदैनन् नि त, हामीले आफूले आफूलाई पनि इन्ट्रोस्पेक्ट गरेर हेरिन्छ कति कुरामा। अनि के कुरा चाहिँ कतै छुट्यो जस्तो लाग्यो अथवा के भयो जस्तो लाग्यो आफ्नो आफ्नो क्यान्डिडेसीमा?
होइन, त्यस्तो होइन, किनभने म जुन ठाउँमा गएँ मलाई धेरै ठाउँमा अफर थियो चुनाव लड्नको लागि। म आज तपाईँलाई भन्छु, बालनजीले बोलाउनु भयो कुमार बेनको घरमा मलाई। दुई पटक मैले बालनजीलाई भेटेको। उहाँले भन्नुभयो चुनाव लड्न तपाईँ तयार हुनुहोस्, चुनावमा तपाईँ हामीसँगै मिलेर जानुपर्छ भन्नुभएको थियो। रविजीलाई पनि मैले जेलमा भेटेको थिएँ, उहाँले पनि भन्नुभएको थियो तपाईँ राजनीतिमा आउनुपर्छ, अब सहकार्य गर्नुपर्छ, मिलेर जानुपर्छ। बालनजीले पनि भन्नुभएको थियो, रविजीले पनि भन्नुभएको थियो, नभने होइन है, किनभने यो कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ नि तपाईँको अन्तर्वार्ता सरिताजी। तर म मधेसमै गएँ, किनभने मलाई काठमाडौँबाट नै अफर थियो, धादिङबाट नै अफर थियो, विभिन्न जिल्लाबाट। मैले रौतहट 4 चाहिँ किन छानेँ भन्दाखेरि अब म तपाईँलाई आज एकदम भित्री कुरा भन्न चाहन्छु, गुह्य कुरा भन्न चाहन्छु, मैले अहिलेसम्म कसैलाई भनेको छैन। जब म रौतहटमा पुगेँ मेरो कुनै तयारी पनि थिएन। म माघ 5 गते राति 12 बजे रौतहट जानुपर्छ भन्ने सोचमा थिएँ। जनता जान चाहन्छन् कार्यक्रम सकेर म घर पुगेपछि यसो सोचेँ रौतहट जाउँ कि उम्मेदवारी दिउँ कि नदिउँ, के गरौँ, सबै पार्टीले मलाई बोलाएको छन्, काङ्ग्रेसले पनि बोलाएको थियो। फेरि मैले यसो सोचेँ स्वतन्त्र रूपमा चुनाव लड्छु भनेर पनि गएको हो म। र मलाई चुनावमा जानुहुन्न भन्ने धेरै मान्छे थिए सरिताजी, तपाईँ जस्तो मान्छे पत्रकारितामै रमाउनुपर्छ, पत्रकारितामा तपाईँको अभाव छ, पत्रकारितामा तपाईँ जतिको खट्ने मान्छे छैन, पत्रकारितामा तपाईँ जतिको काम गर्ने मान्छे छैन, पत्रकारितामा तपाईँले खबरदारी गर्नुपर्छ, बस्नुपर्छ भन्ने मान्छेहरू धेरै थिए। मलाई मैले कसैलाई नभनिकन गएको। त्यस भएर मलाई आज पनि एकजनाले भन्नुभयो, एकदम ठुलो नेताले, हामीलाई सोध्नु पर्दैन तपाईँले किन गएको तपाईँ चुनाव, त्यो मेरो कुरा हो। उहाँको नाम भन्न चाहन्छु म, चन्द्र भण्डारी। उहाँले मलाई फोनै गरेर आज भन्नुभयो।
अहिले सम्झेर पछाडि फर्केर हेर्दाखेरि म नगएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
होइन होइन, मलाई लाग्दैन, किनभने मैले जे गरेँ मैले जनताको बिचमा गएँ। म रौतहटको छ नि क्षेत्र नम्बर 4 को जनता, रौतहट जिल्लाभरिको जनतालाई मैले भनेको छु कि म त्यहाँको विकास गर्छु भनेर। किन स्वास्थ्य र शिक्षा निःशुल्क गर्छु, त्यहाँ पूर्वाधारमा विकास गर्छु, किसानहरूलाई मल बिउ र तपाईँलाई थाहा सिँचाइहरू गर्छु।
तर यस्ता चिजहरू त सरकारले गर्नुपर्ने हो कि हामीले एज अ पर्सन गर्ने हो त?
हामी सबैले दबाब दिनुपर्छ, सरकारलाई सुझाव दिने हो। मैले त रौतहट 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले चुनाव जित्नुभयो गणेश पौडेलजीले। उहाँले जित्ने बित्तिकै मैले त उहाँलाई एउटा बकसपत्र दिएको छु, यो काम गर्नुहोस् है भनेर। किन भन्दाखेरि रौतहट क्षेत्र नम्बर 4 का जनताले खोजेका भनेको के भन्दा स्वास्थ्य र शिक्षा निःशुल्कै हो। त्यहाँ सबभन्दा ठुलो समस्या आज पनि म भन्छु, म प्रधानमन्त्री बालेन शाहलाई, अहिलेको शिक्षा मन्त्रीलाई भन्न चाहन्छु म, अब त्यहाँ स्वास्थ्य र शिक्षामा व्यापक सुधार गर्नुपर्छ। शिक्षा मन्त्री पोखरेलजीलाई मेरो आग्रह छ, रौतहटलाई चाहिँ शिक्षामा हामीले विशेष ध्यान दिनुपर्ने कारण धेरै छ, त्यहाँ समस्यामा जनता छन्, सुन्नुहोस् है।
होइन, धेरै धेरै नेपालका धेरैवटा क्षेत्रहरू, जिल्लाहरूमा समस्या छ होइन।
त्यसैले मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, समस्या छ। त्यसैले मैले जे गरेँ चुनावमा म गएँ, जनताको बिचमा गएँ, मैले धेरै बिरामीको उपचार गरेँ, 52 जना बिरामीको मैले उपचार गरेँ।
यो ऋषिजी, मैले अलिकति यहाँलाई फेरि यो उसमा लिएर गएँ। अब पत्रकारितामा चाहिँ इन्भल्भ हुने प्लान छ कि छैन?
अब मलाई धेरैले भनेका छन् पत्रकारितामै तपाईँ केही समय रहनुपर्छ, फेरि फर्काउनुपर्छ। किन होइन, मेरो आफ्नो विवेक आज म तपाईँसँग सेयरिङ गर्न चाहन्छु।
अरूले भन्नेको कुरा भएन कि आफ्नो मनले यहाँले आफ्नो
अब नेपाली पत्रकारितालाई मैले करिब करिब 35 वर्ष काम गर्ने, 46 सालदेखि नेपाली पत्रकारितामा मैले नगरेको विधै छैन। र अब म कस्तो विधामा जाँदैछु नि पत्रकारितामा, तपाईँले ठ्याक्कै आज मलाई केही समय चाहिँ एकदम गम्भीर भएर बी सिरियस भन्छ नि मान्छे, एकदम सोच्नुपर्ने मनन गर्नुपर्ने ठाउँमा पुर्याइदिनु भयो। मैले सोचिरहेको छु अब म के गरौँ, मसँग अप्सनहरू धेरै आएको छ, मलाई धेरै पोलिटिकल पार्टीले बोलाएका छन्, तपाईँ अब राजनीतिमा आउनुपर्छ, अब कतिपयले तपाईँ पार्टी नै खोल्नुपर्छ। एउटा स्वतन्त्र नागरिक अभियान सुरु गरिरहेको छु मैले देशभरि नै, अब कसरी जाने, के गर्ने, जनताको समस्या कसरी उठान गर्ने भनेर। म कुनै पोलिटिकल पार्टीमा गएको छैन। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका केही साथीहरूले पनि भनेका छन् तपाईँ आउनुहोस्, welcome, सहकार्य गरौँ, देश बनाउँ मिलेर। अहिले पनि मेरो चाहिँ सहयोग र समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले गरेका राम्रा कामको मैले खुलेर प्रशंसा पनि गरेको छु। तर अब म एउटा पत्रकारिताको विधामा अब जान चाहन्छु, जुन विधा आजसम्म मान्छेहरूले कति गरे, गर्न सके या सकेन, म त्यतिर जान चाहन्न। म जनतासँग ऋषि धमला, आज मैले तपाईँसँग खुलासा गरेँ, मैले कसैलाई भनेको थिइनँ। म एउटा त्यो अभियानमा छु, नेपालको पत्रकारितालाई अब विकासको पत्रकारिता, नेपालको पत्रकारितालाई समृद्धिको पत्रकारिता, नेपालको पत्रकारितालाई सुशासनको पत्रकारिता, नेपालको पत्रकारितालाई अन्याय र अत्याचार विरुद्धको पत्रकारिता, नेपालको पत्रकारितालाई जनतासँग जोडिएर, अब नेतासँग होइन, जनतासँग जोडिने, जनताको समस्या समाधान गर्नको लागि व्यापक रूपमा एउटा अन्तर्क्रियात्मक पत्रकारिताको माध्यमबाट जनताका आवाजहरूलाई, भुइँ मान्छेका समस्याहरूलाई, पीडित वर्गहरूको एजेन्डालाई, जो मान्छे पीडामा छन्, आफ्नो कुरा भन्न सकेका छैनन्, अब उनीहरूलाई चाहिँ कसरी राष्ट्रिय राजनीतिमा देशको सत्तासँग जोड्ने, सत्तासँग उनीहरूको पहुँच र प्रभाव कसरी पुर्याउने।
होइन ऋषिजी, यो राम्रो पनि हुन्छ होला, किनकि यहाँको जुन स्टोरी टेलिङ शैली छ नि, जुन हिसाबले यहाँले भन्नुहुन्छ त्यो अलिकति पृथक पनि छ।
हजुर।
त्यसैले नै होला आजको दिनसम्म ऋषि धमला भन्ने एउटा छुट्टै नाम, धेरैजना पत्रकार हुनुहुन्छ तर ऋषि धमलाजी छुट्टिनुहुन्छ नि त, तपाईँको शैली पनि पृथक छ, त्यो राम्रो पनि हुन्छ होला। धेरै धेरै शुभकामना। अनि बिस्तारै अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइ पनि सकेका छौँ। यहाँलाई आफूले भन्न मन लागेका कुराहरू केही जुन यस्तो भन्ने चाहिँ सोधिए हुन्थ्यो, मैले भन्छु भन्ने केही छ ऋषिजी?
सरिताजी, अब तपाईँले आज देश परदेश कार्यक्रम मार्फत मलाई जुन किसिमको ठाउँ दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश परदेश कार्यक्रम पछिल्लो समय अब तपाईँ प्रेजेन्टर भएर आइसकेपछि यो कार्यक्रममा आउने पर्सनालिटीहरू, व्यक्तित्वहरूले जुन देश विकासको कुरा गरिराखेका छन्, देश कसरी बनाउने भन्ने कुरा गरिराखेका छन्, म पनि देश विकास र समृद्धिकै कुरा चाहन्छु। विकास आजको आवश्यकता हो। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि देशमा अहिले अवसर आएको छ, युवाको हातमा देशको नेतृत्व छ, बागडोर छ। हामी सबैले एकपटक सहयोग र समर्थन गरौँ, देश बनाऊँ र सबैले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थमा, राष्ट्रिय एजेन्डामा अब केन्द्रित भएर बहस गरौँ, चिन्तन गरौँ, मनन गरौँ। क्या अब गाली गर्ने होइन क्या, ताली पनि बजाइदिउँ न राम्रो काम गर्नेलाई वाह वाह भनेर। त्यो एउटा अभियानमा लागौँ, राष्ट्रिय सहमति कायम गरौँ, सबै शक्तिको बिचमा समन्वय गरौँ।
एकदम राम्रो।
एकले अर्कालाई अब सिद्ध्याउने, कमजोर पार्ने, गाली गर्ने होइन कि सहकार्य गर्ने, एकता गर्ने, प्रेम गर्ने, देश बनाउने, देशमा 3 करोड जनता खुसी हुने र राजनीति नेतृत्वले पनि व्यक्तिगत स्वार्थभन्दा, पार्टीका स्वार्थभन्दा नेसनल इन्ट्रेस्टमा काम गर्ने र पार्टी र पार्टीको कार्यकर्ताभन्दा पनि जनतासँग जोडिएर काम गर्ने नेताहरूको आवश्यकता छ। राष्ट्रिय जनता पार्टीले त्यतिर ध्यान दिन्छ, दिनुपर्छ। सबै दल भन्छु म, सबै राजनीतिक दलका नेताहरू, पुराना नयाँ सबै दलका नेताहरू एक ठाउँमा बसौँ, देश बनाऊँ। अब एकले अर्कालाई गाली गरेर फलानुलाई हटाउनुपर्छ, फलानुलाई चाहिँ अब सिद्ध्याउनुपर्छ, बिगार्नुपर्छ यार फलानु भनेर अब एक आपसमा छ नि गलत सोच नराखौँ है। मेरो चाहिँ आज भगवान् पशुपतिनाथसँग प्रार्थना छ, अनुरोध पनि छ, म भगवान्लाई मान्छु।
होइन, राम्रो,
अब हामीले देश बनाउने अभियानमा लागौँ, 5 वर्षमा यो देशको कायापल्ट गरौँ, काचुली फेरौँ।
पक्कै पनि त्यो हुन्छ पनि। राम्रो सोचमा हामी लाग्यौँ र आँटेर अगाडि बढ्यौँ भने नहुने भन्ने केही, असम्भव भन्ने कुरा केही पनि छैन।
असम्भव भन्ने कुरा छैन संसारमा।
म जहिले पनि भन्छु कि पहिला सोल्युसन आउँछ अरे, त्यसपछि बल्ल प्रब्लम आउँछ कि। संसारमा कुनै पनि यस्तो प्रब्लम छैन जसको सोल्युसन नभएको होस्।
अमेरिकामा प्रब्लम छैन, विश्वको सबभन्दा शक्तिशाली राष्ट्र होइन, सबै ठाउँमा छैन।
सबै ठाउँमा प्रब्लम,
अमेरिकाको राष्ट्रपति अहिले सङ्कटमा हुनुहुन्न, सोल्युसन पनि छैन त।
तर सोल्युसन पनि सबै ठाउँमा छ।
हो, हामीले समस्याको समाधान खोज्ने हो।
हो त ऋषिजी, मैले बिस्तारै बिस्तारै यहाँलाई एउटा हामीसँग ऱ्यापिड फायर भन्ने राउन्ड छ, केही छैन त्यस्तो, लामो उत्तर दिन नपाई छोटकरीमा भन्नुपर्ने, इदर यस अर नो अथवा एक शब्दमा है।
हजुर, हस् हस् हस्, ओके ओके,
यो मैले यहाँ जे जे छ मैले पढेर यहाँलाई भन्छु।
हस्।
ऋषि धमला चाहिँ पोलिटिसियन कि जर्नलिस्ट?
अहिले चाहिँ ऋषि धमला पोलिटिसियन हो,
तर लामो भन्न नपाए है, जस्तै मैले भने पनि एक शब्द, इदर पोलिटिसियन अर जर्नलिस्ट।
आजको दिनमा भनेको छु पोलिटिसियन।
एउटा यस्तो पोलिटिसियन जसले चाहिँ यहाँको सधैँ फोन कलहरू अभोइड गर्नुहुन्छ।
अहिले मैले कोही पनि देखाएको छैन त्यस्तो।
एउटा त्यस्तो इन्टरभ्यू जुन चाहिँ पाएँ भने म यसलाई फेरि एकचोटि अर्कै तरिकाले गर्थेँ भन्ने लागेको,
बालेन शाहको।
किन तपाईँ पहिलाकोमा सन्तुष्ट भन्नु हुनु भएन?
मैले त्यतिखेर जसरी अन्तर्वार्ता लिनु पर्थ्यो, 3टा अन्तर्वार्ता मैले लिएको छु प्रधानमन्त्री बालेन शाहको। अब एउटा इन्टरभ्यू लिन मन छ मलाई, कस्तो भन्दाखेरि उहाँको भिजनलाई पब्लिकमा लिएर जाने।
ठिक छ, अब फेरि हामी ऱ्यापिड फायरमै बस्ने है त छोटोवालामा। एउटा यस्तो गेस्ट जसले चाहिँ यहाँलाई एकदम सरप्राइज गर्नुभयो, यहाँले सोचेको भन्दा एकदम बेग्लै।
गिरिजाप्रसाद कोइराला, उहाँ स्वर्गीय भइसक्नु भयो फेरि।
मैले सोध्न चाहेको चिज चाहिँ सोध्न पाइनँ भनेको कोही गेस्ट हुनुहुन्छ अथवा त्यस्तो प्रश्न छ?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँ गुजरातको मुख्यमन्त्री हुँदाखेरि मैले एउटा अन्तर्वार्ता संक्षिप्त कुराकानी गरेको थिएँ प्रिन्ट मिडियामा, इलेक्ट्रोनिक मिडियामा होइन, टेलिभिजनमा होइन।
ओके,
मैले भारतको विकासको मोडलको बारेमा उहाँसँग अन्तर्वार्ता लिन मलाई मन थियो, तर मैले लिन पाइनँ, प्रश्न सोध्न पाइनँ।
अहिलेको चुनावलाई तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ?
अहिलेको चुनाव जनताको जनादेश, नयाँ पुस्ताको, युवा पुस्ताको चाहना, वैकल्पिक शक्तिको चाहना र राजनीतिमा पुराना दलहरू, पुराना नेताहरूको असक्षमता र नयाँ दलको नयाँ नेतृत्वप्रति जनताको आस्था, विश्वास र भरोसा।
अनि आफूले गरेको जुन चुनावी क्याम्पेन थियो त्यसलाई चाहिँ मजबुत भन्नुहुन्छ कि अलिकति मिसक्यालकुलेट भयो भन्नुहुन्छ?
होइन, कमी कमजोरी भयो, किनभने मैले जसरी जनतामा जाँदाखेरि जुन किसिमको एजेन्डाहरू उठान गर्नु पर्थ्यो र मैले त्यहाँको भूगोललाई राम्रोसँग मैले ट्याकल गर्न सकिनँ।
अनि भोटर्स ट्रस्टलाई एक शब्दमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
जनताले माया गरे तर भोटमा भने त्यति विश्वास गरेन।
ओके, मिडिया एडभान्टेज कतिको थियो यहाँलाई योपालि?
थियो, मिडियाहरूले मलाई साथ दिएको थियो, सहयोग गरेको थियो। सोसल मिडियामा चाहिँ एउटा चुनाव क्याम्पेनिङमा चाहिँ ऋषि धमला नम्बर 1 उम्मेदवारको रूपमा मैदानमा थियो।
ओके, हुन त मैले यो अघि पनि सोधिसकेँ, फेरि एकचोटि सोध्छु, future in politics yes or no?
अब राजनीतिमै जानुपर्छ भन्ने छ।
सो यस भनेर बुझौँ है त।
यस,
अब एक एक शब्दमा जीवन,
जीवन सङ्घर्ष।
माया,
अब मायाको परिभाषा धेरै छ। मेरो जीवनमा मैले माया गर्ने जनतालाई हो,
परिवार।
परिवारलाई पनि गर्छु, तर जनतालाई सबभन्दा बढी गर्छु।
होइन, एक एक शब्दमा जुन भनेको थिएँ नि मैले, त्यो सोधेको मैले भने माया परिवारलाई गर्नुहुन्न भनेको होइन कि जसरी।
होइन, बुझेँ, परिवारलाई समय दिन सकेको छैन।
हजुर, नेपाल,
नेपाल जस्तो सुन्दर देशै छैन।
देश र प्रदेश भने मैले देश सोधेँ, परदेश,
अब परदेशको कुरा गर्दाखेरि मलाई मनपर्ने ठाउँ
Rishi Dhamala.
ऋषि धमला मिहिनेती मान्छे।
Last but not the least, मैले सोध्छु भनेको प्रश्न जुन मलाई आफैलाई पनि लागेको, हामीले आफूलाई मिडियाको मान्छे भन्छौँ नि, तर अहिले मिडियामा, सोसल मिडियामा मैले केही हेरेँ भने कुन सही हो कुन गलत हो म फरक्कै छुट्याउन सक्दिनँ कि। थाहा पाएकै कुरा पनि मिडिया ट्रायल यति हेर्दाखेरि मलाई ल हो कि क्या हो भनेको जस्तो हुन्छ भने यो अहिलेको परिप्रेक्ष्यमा तपाईँले आम जनतालाई के भन्न चाहनुहुन्छ मिडियाको बारेमा?
आम जनतालाई म के भन्छु भने मिडियाप्रति विश्वास चाहिँ गर्नुहोस्, तर त्यो कति सत्य छ, कति सही सूचना छ एकपल्ट फेरि अध्ययन गर्नुहोस्।
भने दुईवटा काम भयो नि त त्यसो भए त,
मिडियाप्रति विश्वास त गर्नु होइन, होइन विश्वास त गर्नुपर्छ। जस्तो मिडियामा आएको कुरालाई सुन्नुहोस् है, अब हामी एउटा मिडियाकर्मी हौँ, कसरी छुट्याउने भन्दाखेरि पहिला मिडियामा आएको कुरामा सूचनामूलक कुराहरूमा बढी ध्यान दिनुपर्छ।
कसरी सही र गलत चाहिँ कसरी छुट्याउने,
अहिले सोसल मिडियाकै कुरा गर्छु, अब तपाईँले मिडियाको कुरा गर्नुभयो नि त, म कहाँनिर तपाईँलाई लिएर जान चाहन्छु भने सरिताजी, मिडियामा आएको कुरालाई अविश्वास गर्नु त हुँदैन नि त, तर कति सही छ कति गलत छ भन्ने कुरा तपाईँले पहिला छुट्याउनु पऱ्यो क्या।
कसरी छुट्याउने भनेको कि
त्यसको लागि एउटा मापदण्ड छ। के मापदण्ड छ भन्दाखेरि आएका सूचनाहरू सबै सही हुन्छन् भन्ने छैन नेपाली मिडियामा फेरि, तर मिडियालाई चाहिँ म विश्वास गर्छु है। कतिपय मापदण्ड के भन्दाखेरि अब आज गृहमन्त्री सुदन गुरुङको राजीनामाको हल्ला भयो, इक्जाम्पल मैले हल्ला भयो, व्यापक रूपमा राजीनामा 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 भयो, तर आधिकारिक रूपमा उहाँले राजीनामा नदिएसम्म त्यो आधिकारिक हुँदैन नि त।
मापदण्ड के त?
न्युज त बनाइरहेको छौँ नि हामीले। त्यसैले पहिला उहाँको आधिकारिकता भनेको स्वयं मान्छेको विचारबाट विश्वास गर्नुहोस्। सरिता गेवालीले बोलेको कुरालाई मात्रै विश्वास गर्नुहोस्। सरिता गेवाली कहाँ जानुहुन्छ, के खानुहुन्छ, कसरी काम गरिरहनु भएको छ भन्ने कुरा समाचार बन्यो भने पहिला सरिता गेवालीको मुखबाट आएको कुरालाई मात्रै विश्वास गर्नुहोस्। म भन्छु ऋषि धमलाको बारे आएका समाचारहरू अथवा देशका नेताहरूको बारे आएको समाचारहरू म पहिला तपाईँहरू तथ्य सत्यमा जाने हो भने पहिला व्यक्तिको मुखबाट आएको कुरा, व्यक्तिको जो दृष्टिकोणलाई मात्रै पहिला प्राथमिकता दिनुहोस्। रवि लामिछानेले बोलेको कुरा मात्रै विश्वास गर्नुहोस्।
तर आम
होइन, मैले भने आधिकारिकता कुरा आधिकारिक सूचना चाहियो नि त। जस्तो हामी कहाँ होचुवाको भरमा न्युज बनाउन थाल्यो क्या, अब फलानु विदेश जाने भयो भनेको छ, विदेश जाने कुरा थाहा छैन हामीलाई। सुन्नु न, आधिकारिक रूपमा पार्टीले निर्णय गरेको छैन, फलानु चाहिँ गृहमन्त्री फलानु मन्त्रीको राजीनामा आउँदैछ भनेको छ, प्रधानमन्त्री राजीनामा माग्नु भएको छैन। मैले भन्नु खोजेँ पार्टी निर्णय गरेको छैन। त्यो कुरालाई चाहिँ आधिकारिक रूपमा विश्वास गर्ने कुरा चाहिँ मापदण्ड के भन्दा आधिकारिक रूपमा जबसम्म पार्टीको अथवा सरकारको अथवा व्यक्तिको विचार आउँदैन, वक्तव्य आउँदैन, त्यसलाई चाहिँ विश्वास नगर्नु, आधिकारिकता नभएसम्म।
आधिकारिक नभएसम्म। तपाईँ एनआरएनसँग कसरी कनेक्टेड हुनुहुन्छ अथवा के?
सरिताजी, म गैर आवासीय नेपाली सङ्घको बारेमा तपाईँसँग केही कुरा गर्न चाहन्छु। जस्तो यो देशको समग्र विकास र समृद्धिमा गैर आवासीय नेपाली सङ्घको ठुलो भूमिका छ, हुनुपर्छ। किनभने विदेशमा बस्ने नेपालीहरूको एउटा सपना छ, यो देश बनाउनुपर्छ, देशमा विकास गर्नुपर्छ, लगानी गर्नुपर्छ भनेर। गैर आवासीय नेपाली सङ्घको स्थापना गर्नुभयो उपेन्द्र महतोजीले, उहाँ संस्थापक अध्यक्ष हो। उहाँसँग एउटा भिजन थियो, देश कसरी बनाउने, विकास कसरी गर्ने र विश्वभर छरिएका नेपालीहरूलाई कसरी एकीकृत गर्ने, कसरी एक बनाउने, कसरी समग्र देशको विकासमा रूपान्तरित गर्ने र युवाहरूलाई कसरी देशप्रतिको जुन आस्था, विश्वास र भरोसा जगाउने। एनआरएनको जसरी तपाईँको स्थापना भयो, त्यसपछि एनआरएनले विदेशमा बसेर नेपालकै लागि काम गर्नुपर्छ भन्ने एउटा नेपालीहरूको सोच पनि पलायो सरिताजी। किनभने हाम्रो देशमा ज्ञान भएका, बुझेका, जानेका मान्छेहरू धेरै युवाहरू विदेश गए, जसमा टेक्नोलोजी पनि छ, क्षमता पनि छ, आइडिया पनि छ, भिजन पनि छ, पर्फर्मेन्स पनि छ, कनेक्सन पनि छ, इन्टरनेसनली छ नि एउटा, र तपाईँको लिडरसिपमा हुनुपर्ने गुणहरू सबै भएका मान्छेहरू विदेश गए, राम्रा मान्छेहरू विदेश गए र उनीहरूले विदेशमा देशको लागि केही गर्नुपर्छ भनेर सोच पनि बनाए, किनभने देशमा विकास गर्नुपर्छ, देश बनाउनुपर्छ। ओहो, अमेरिकामा बस्ने नेपालीहरूको सपना के भयो भने अमेरिकामा यसरी धेरै चाहिँ विकास भयो, अमेरिका यसरी सम्पन्न भयो, नेपाल कसरी सम्पन्न भएन, किन भएन भन्ने कुरा उनीहरूले बहस गर्न थाले। अब युरोपमा बस्ने नेपालीहरूले ए हाम्रो देश किन विकास भएन यार, यहाँ त विकास त भयो त। जस्तो तपाईँलाई थाहा छ मलेसिया आजभन्दा 20 वर्ष पहिला कति कुन अवस्थामा थियो, कस्तो अवस्थामा थियो, किन विकास त्यहाँ भयो नि त, छिटो छिटो विकास भयो अरू देशमा, नेपालमा विकास भएन, सिङ्गापुरमा विकास भयो। त्यसैले गर्दाखेरि गैर आवासीय नेपाली सङ्घले चाहिँ अब विदेशमा बस्ने नेपालीहरूले अब नेपालमै लगानी गर्नुपर्छ, नेपालमै ठुल्ठुलो उद्योग धन्दा सञ्चालन गर्नुपर्छ, देश बनाउनुपर्छ र देश सम्पन्न भयो भने हामी सम्पन्न हुन्छौँ र हामीले चाहिँ अब देशमा गएर काम गर्ने अवसर पाउनुपर्छ भनेर आज गैर आवासीय नेपाली सङ्घले चाहिँ दोहोरो नागरिकताको प्रस्ताव ल्याएको छन् सरिताजी। म त्यसको पक्षमा छु। किन भन्दाखेरि विश्वभर छरिएर रहेका नेपालीहरूको एउटा सपना छ, अब यो देशमा नेपालमा फर्केर काम गर्नुको लागि हामीलाई नागरिकताको समस्या नहोस्। सिटिजन भन्ने कुरा तपाईँको नै अधिकारको कुरा हो नि त। तपाईँ चाहिँ नेपालमा जन्मिनुभयो, तपाईँ नेपालमै काम गर्नुभयो, अनि विदेश जाने बित्तिकै तपाईँले चाहिँ सिटिजन नपाउनु त। गैर आवासीय नेपाली सङ्घको भनाइ के छ भने अब दोहोरो नागरिकता दिनुपर्छ, गैर आवासीय नेपाली सङ्घलाई पनि नागरिकता दिनुपर्छ, सिटिजन दिनुपर्छ। यसबारे अब मेरो विषयवस्तु भनेको म एकजना राजनीतिक कर्मीको नाताले मैले बहसको विषय बनाउने छु। मैले पत्रकारिता गर्दाखेरि पत्रकारिताको माध्यमबाट पनि मैले गैर आवासीय नेपाली सङ्घलाई चाहिँ अथवा विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ अब नागरिकता दिनुपर्छ भनेर म बोल्ने मान्छे हो, लेख्ने मान्छे हो, भन्ने मान्छे हो। सरिताजी, म तपाईँको यो कार्यक्रम मार्फत, देश प्रदेश मार्फत म के भन्न चाहन्छु भन्दाखेरि अब गैर आवासीय नेपाली सङ्घले नागरिकता पाउनुपर्छ, विश्वभर रहेका नेपालीहरू नागरिकता पाउनुपर्छ, देशमा उनीहरूले आएर काम गर्ने अवसर पाउनुपर्छ, लगानी गर्ने अवसर पाउनुपर्छ, देश बनाउने अधिकार उनीहरूको नै हो, हाम्रो पनि, सबैको। 3 करोड नेपाली जनता मिलेर विदेशमा रहेका र स्वदेशमा रहेका नेपालीहरू मिलेर देश बनाउने हो।
हस् ऋषिजी, धेरै धेरै धन्यवाद।
Thank you so much.
ठिक छ, अब जाँदा जाँदै यसलाई क्लोजिङ क्वेसनको रूपमा पनि लिउँ। यदि तपाईँले ऋषि धमलालाई एउटा प्रश्न सोध्नु पर्थ्यो, उहाँको इन्टरभ्यू लिइराख्नु भएको छ तपाईँले, र उहाँलाई एउटा प्रश्न सोध्नु पर्थ्यो भने के प्रश्न सोध्नुहुन्थ्यो?
पत्रकारितामा जमेको ऋषि धमला किन राजनीतिमा गएको?
ओके, पत्रकारितामा जमेको ऋषि धमला, मैले यहाँलाई यही प्रश्न सोधेँ, पत्रकारितामा जमेको ऋषि धमला किन राजनीतिमा गएको, एकदम छोटकरीमा।
जमेको ऋषि धमला किन राजनीतिमा गएको? राजनीति भन्ने कुरा अब मैले सानै उमेरदेखि गरेँ, पत्रकारिताको माध्यमबाट गरेँ। 46 सालको जनआन्दोलनमा म जेल परेँ प्रजातन्त्रको लागि। म स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष बनेँ, जनप्रभातको, पिपल्स क्याम्पसको म युनियनको सचिव बनेँ। 46 सालको जनआन्दोलनमा 180वटा स्कुलको युनियनको त्यतिखेर मावि सङ्घर्ष समितिको संयोजक बनेँ। मलाई के लाग्यो भने अब जेनजी आन्दोलनपछि सबै मान्छेमा आकर्षण बढ्यो, केमा भन्दाखेरि सबैमा जनतामा आकर्षण बढ्यो राजनीतिमा। राजनीतिबाटै देशको परिवर्तन सम्भव छ, देश बनाउन सक्छ, विकास गर्न सक्छ, भ्रष्टाचारलाई कारवाही गर्न सक्छ। बोलेर मात्र हुँदैन, एक्सन गर्ने ठाउँमा जानुपर्छ। एक्सन गर्ने ठाउँ गयो भने काम गरेको परिणाम पनि मान्छेले प्राप्त गर्छ, उपलब्धि पनि प्राप्त गर्छ भनेर मलाई चाहिँ के लाग्यो भने मैले प्रश्न सोद्धा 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 जवाब नपाइसकेपछि अब राजनीतिमा गएर एक्सनमै उत्रिनुपर्छ भने म राजनीतिमा आएँ।
ठिक छ, एकदम राम्ररी यहाँले मलाई क्लियरिफाई गरिदिनु भयो। यस्तो व्यस्तताको बावजुद यसरी हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी नेपालीहरूको चलन हाम्रो पाहुनालाई खाली हात नपठाउने छ नि त होइन, त्यसैले हामीले यहाँलाई सानो मायाको चिनोको रूपमा हामीसँग एन्टिक दरबार दिल्ली बजार प्रिमियम एन्ड एन्टिक डेकोर स्टोरको तर्फबाट ऋषिजी एकदमै बिजी व्यक्ति भनेर होला, बिजी मान्छे भनेर हामीसँग एउटा our glass छ।
हजुर,
Thank you. यो चाहिँ यहाँले अफिस डेस्कमा राख्नुहुँदा हुन्छ, खोलेर हेर्दा पनि हुन्छ है।
thank you so much सरिताजी, एकदम राम्रो चिज रहेछ, यसलाई पनि हामी सबले सदुपयोग गरौँ होइन यो, किनभने एकदम राम्रो रहेछ त है।
Thank you. हजुर, our glass एकदम राम्रो छ।
वा गुड।
त्यस्तै गरेर हामीसँग आमाको अचार छ। यो आमाको अचार चाहिँ विदेशमा बस्नुहुने युवाले आफ्नो आमाले अचार बनाउनुहुन्थ्यो, त्यसलाई उहाँले यो अहिले एकदम विदेशतिर आमाको अचार विदेश।
आमाको अचार, आमाको अचार म चाहिँ अब सकेसम्म अचार खाँदाखेरि चाहिँ आमाको अचारै प्रयोग गर्छु, किन आमाको अचारले मलाई एकदम बोल्नको लागि छ नि, एकदम जिब्रो छ नि, एकदम टाठो बनाउँछ क्या, बाटो बनाउँछ
हजुर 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 ओके। त्यस्तै गरेर हामीसँग मोटर सेवा car repair at your door steps भनेर 6 महिनाको फ्री भाउचर छ, यहाँले मोटर सर्भिसको लागि लिएर जान सक्नुहुनेछ।
आमाको अचार। एकदम ठिक छ। मेरो चाहिँ टाटाको मोटर छ होइन, म लिएर जान्छु, त्यहीँ लिएर गएर के सर्भिस गर्छु।
हजुर,
ओके, thank you so much.
हस्, thank you. अनि यो चाहिँ कोरियन प्रडक्ट हो। अहिले कोरियन प्रडक्टहरू एकदमै पपुलर छ नेपालमा है।
एकदम मलाई मनपर्छ फेरि कोरियन प्रडक्ट।
कोरियन प्रडक्ट हो, र मेटेरियल कोरियाबाट आउँछ तर नेपालमै बन्छ यो।
ए
ओरा कस्मेटिक्स भनेर एकदमै राम्रो प्रडक्ट छ, मैले आफूले पनि युज गरेको छु, पुरै सेट छ।
यो क्रिमहरू हो? ओहो ओहो, मलाई त एकदम चाहिएको थियो होइन, एकदम म कोरियन बा, तपाईँले त राम्रो कुरा दिनुभयो नि त, तपाईँलाई धेरै धेरै धन्यवाद सरिताजी।
ऋषिजी यो चाहिएको थियो, ल धन्यवाद धेरै, Thank you. यो हो, प्लिज गर्नु होला अनि हामीलाई फिडब्याक पनि दिनु होला कस्तो छ भनेर।
कोरियन प्रडक्ट त म एकदम प्रयोग गर्न चाहन्छु एकदम। हस्, thank you, thank you, thank
अनि यो चाहिँ नेपाली अङ्क 1 2 3 4 छ यसमा। यसको म्यानुफ्याक्चर चाहिँ पोखरामा हुन्छ। यो Time piece creativity नेपालमा कस्टम मेड हाम्रो नेपाली घडी एक वाच भनेर घडी हो आज।
you. ओहो, कस्तो मसँग घडी नै थिएन सरिताजी।
अनि फेरि यहाँलाई म्याच गर्ने ग्रिन ग्रिन कलरको घडी छ यहाँको लागि,
ए मैले पछिल्लो समय घडी बाँध्न छोडेको थिएँ, अब यो घडी चाहिँ बाँध्नै पऱ्यो, एकदम राम्रो।
प्लिज।
ल यो घडी चाहिँ म अब प्रयोग गर्छु है, सबैलाई म भन्न चाहन्छु।
त्यस्तै गरेर आमाज क्रिएसनबाट हेल्दी क्लोदिङ ग्लोबल ब्रान्डको तर्फबाट रुमाल छ यहाँको लागि, मायाको चिनो यो रुमाल, कुसुमे रुमाल।
ए ल यो रुमाल पनि म प्रयोग गर्छु, कुसुमे रुमाल।
हामीले गमला घरको तर्फबाट,
गमला घरबाट, ए गमला घरबाट पनि गमला आयो, अब घरमा लगेर राख्नु पऱ्यो होइन।
हजुर गमला घरबाट गमला आयो, एकदमै पर्यो, हामीलाई सम्झिनु पर्यो देश प्रदेशलाई।
एकदम एकदम गमला घर हेर्नुहोस् है दर्शक, तपाईँहरू पनि जानुहोस् एकपटक गमला घर।
र हामीसँग औरा किचन डेकोरबाट यहाँलाई एउटा राम्रो डेकोरेटिभ सेट आएको छ। ओके, यो बक्समै रहेछ त्यो बाहिर।
ए हजुर, एकदम राम्रो रहेछ यो।
ओके, यो चाहिँ औरा किचनको तर्फबाट। त्यस्तै गरेर RDS gems and antique store सिनामङ्गलको तर्फबाट यहाँलाई सानो मायाको चिनो। ए यो चाहिँ त्यो एनर्जीको लागि ब्रेसलेटहरू लाउनुहुन्छ नि होइन कतिजनाले, नेचुरल स्टोन्स हो यहाँको लागि ब्रेसलेट हामीलाई प्लिज
मान्छेलाई ए यो प्रयोग गर्दाखेरि मान्छेहरूले चाहिँ अब ऊर्जा थपिन्छ होइन, मान्छेहरूले एकदम त्यो सकारात्मक सोच आउँछ भन्ने पनि छ नि त होइन।
एकदम। हजुर हो, आरडिएस जेम्सको तर्फबाट यहाँको लागि।
एकदम।
Manmohan memorial community hospital hope सिनामङ्गलको तर्फबाट फ्री हेल्थ चेकअपको गिफ्ट भाउचर।
ओहो, म एक दिन जान्छु अब मनमोहन केयर हस्पिटलमा जान्छु, सिनामङ्गल होइन, म जान्छु।
एकदम हस् हजुर। Last but not the least हाम्रो कार्यक्रमको तर्फबाट चाहिँ यहाँलाई हामीलाई नबिर्सनको लागि, सम्झिराख्नको लागि एउटा मग।
ओहो, अब घरमा बिहान चाहिँ उठेर यसमा चाहिँ कफी आफै बनाएर कफी पिउँछु है।
हजुर, हस्, thank you so much Rishiji, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्ते। Thank you so much सरिताजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो रमाइलो भयो कुराकानी गर्दा, धन्यवाद।
Thank you so much, नमस्ते।